प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। हामी समयलाई रोक्न सक्दैनौँ, न त हामी समयलाई समात्न सक्छौँ, न त हामी समयलाई कन्ट्रोल गर्न सक्छौँ। अनि हामी सुन्छौँ संसारका मानिसहरूबाट पनि, अनि यो कुरा सत्य पनि हो, समय धेरै बलवान छ। अनि त्यही कारणले गर्दा होला कतिचोटि हामीलाई थाहा छ समयले कुर्दैन हामीलाई, न त समयले हामीलाई कुर्छ, न हामी समयलाई समात्न सक्छौँ, न समयलाई हामी कन्ट्रोल गर्न सक्छौँ। त्यही भएर होला हामी सबै कुराहरू हतार हतार गर्न खोज्छौँ, किनभने थाहा छ हामीलाई, यदि हामी समय सँगसँगै हिँड्न सकेनौँ, यदि समयभन्दा अगाडि हिँड्न सकेनौँ भने त हामीले कुनै पनि कुरा प्राप्त गर्न सक्दैनौँ र कुनै पनि कुरा हाम्रो हातमा पर्दैन। अनि त्यही भएर हामी सबै कुराहरू हतार हतार गर्न खोजिरहेका हुन्छौँ। एकदम आतिँदै आतिँदै, एकदम हतार हुँदै हुँदै सबै कुराहरू हामी हातमा पार्न खोजिरहेका हुन्छौँ, किनभने मानिसको स्वभावै यही हो कि उसको हातमा खराब कुराहरू होइन, तर असल असल कुराहरू उसले आफ्नो जीवनमा पाउन सकोस् भनेर उसले सबै कुराहरू हतार गरिरहेको हुन्छ। तर अफसोस उनीहरूको हातमा शून्य लाग्छ, कुनै कुरा हातमा पर्दैन। अनि अन्त्यमा उनीहरू के हुन्छन्? निराश हुन्छन्, दुखी हुन्छन्, आत्तिन्छन् र एकदम चिन्तामा हुन्छन्, किनभने उनीहरूले भन्छन् कि समयले मलाई कुरेन। त्यही भएको कारणले गर्दा कति मानिसहरू गलत बाटोमा पुग्छन्, गलत निर्णय गर्छन्, किनभने समयले कुरिरहेको हुँदैन र उनीहरू अन्तिममा के हुन्छन् भने गलत बाटो पुग्दै पुग्दै अन्तिममा विनाशको, नाशको बाटो उनीहरू पुगिरहेका हुन्छन्। उपदेशक 3 अध्यायको वचनले हामीलाई स्पष्ट भन्नुहुन्छ कि हरेक कुराको समय छ। निर्माण हुने एउटा समय छ भने हाँस्ने पनि एउटा समय छ, हामीले पाउने पनि एउटा समय छ, अगाडि बढ्ने पनि एउटा समय छ। भने बित्तिकै समयलाई हामीले न त समात्न सक्छौँ, न कन्ट्रोल गर्न सक्छौँ। समय आफैमा बलवान छ। तर तपाईँहरूको लागि एउटा खुसखबरी छ, समयभन्दा पनि सर्वशक्तिमान, बलवान, शक्तिशाली चाहिँ परमेश्वर हुनुहुन्छ। किनभने जीवित परमेश्वर अर्थात् प्रभु येशू ख्रीष्टले समयलाई कन्ट्रोल गर्न सक्नुहुन्छ, समयलाई उहाँले रोक्न सक्नुहुन्छ, किनभने समय उहाँको हातमा छ। यसकारण तपाईँहरू नआत्तिनुहोस्। यदि तपाईँ परमेश्वरमा हुनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ, प्रभु येशू ख्रीष्टमा तपाईँ हिँड्नुभएको छ भने तपाईँले आफ्नो समयमा होइन, हाम्रो समयमा होइन, तर प्रभु येशू ख्रीष्टको समयमा सबै कुराहरू तपाईँहरूले पाउनुहुनेछ। जब परमेश्वरले अब्राहम सारालाई म तिमीलाई एउटा छोरा दिन्छु भन्नुभएको थियो, तर अब्राहम साराले परमेश्वरको समयलाई नकुरिकन हतार हतार आफूले नै छोराहरू त जन्माए, तर त्यो दासपट्टिबाट थियो, करारबाट थिएन। अन्तिममा के भयो? अब्राहम सारालाई दुःख भएको कुराहरू हामी हेर्छौँ। तर परमेश्वरले जब अब्राहमलाई आफ्नै समयमा उहाँलाई छोरा दिनुभयो, त्यो चाहिँ उत्तम थियो, अर्थात् इसहाक जन्मिए। र अन्तिममा परमेश्वरले माग्दा पनि इस्माइल होइन, इसहाक माग्नुभयो। यसकारण याद गर्नुपर्ने कुराहरू, तपाईँ र मैले चाहिँ आफ्नो समयमा कुनै पनि कुरा खोज्ने होइन। यदि हामीले आफ्नो समयमा कुनै पनि कुराहरू खोज्छौँ भने हामी चाँडै निराश र हताश हुन्छौँ। तर तपाईँ र मैले चाहिँ परमेश्वरको समयलाई कुर्न सक्नुपर्छ। परमेश्वरले आफ्नो समयमा सबै कुराहरू हामीलाई दिनुहुन्छ। यदि तपाईँ र म प्रभु येशू ख्रीष्टमा छौँ भने हामी यो भन्न छोडौँ कि मेरो समय खराब छ, मेरो समय खराब छ, मलाई आशिष छैन, मलाई अनुग्रह छैन, सायद अब म मेरो समयमा कुनै पनि कुराहरू गर्न सक्दिनँ, मेरो जीवनमा कुनै पनि आशिष राखेको छैन, म अगाडि बढ्न सक्दिनँ भनेर नभन्नुहोस्। तपाईँ र मैले चाहिँ सबैभन्दा बेस्ट र राम्रो उपाय भनेको हामीले परमेश्वरको समयलाई कुर्न सक्नुपर्दछ। कतिचोटि हाम्रो प्रार्थनाको उत्तरहरू आउँदैन, किनभने हामी आफ्नै समयमा ती प्रार्थनाको उत्तर पाउन खोजिरहेका हुन्छौँ र अन्तिममा के गर्छौँ? हामी पाउँदैनौँ। अनि के हुन्छ? हामी प्रार्थना गर्न छोड्छौँ। तर तपाईँ र मैले चाहिँ येशू ख्रीष्टको समयलाई कुर्न सक्नुपर्दछ। प्रभु येशू सर्वशक्तिमान हुनुहुन्छ। उहाँलाई थाहा छ कि हामीलाई कुन कुराको खाँचो छ। उहाँले हामीलाई उत्तम कुराहरू दिनुहुन्छ। यसकारण मेरा प्रिय, म यही भन्न चाहन्छु, उहाँको समयलाई कुर्नुहोस्, किनभने परमेश्वर हाम्रो पिता हुनुहुन्छ। उहाँ हाम्रो स्वर्गीय पिता हुनुहुन्छ। अनि उहाँले जहिले पनि हामीलाई असल कुराहरू दिनुहुन्छ, उत्तम कुराहरू दिनुहुन्छ, हामीलाई हानि नहुने कुराहरू दिनुहुन्छ, जुन कुराले हामीलाई फाइदा हुनुहुन्छ। यसकारण तपाईँ र मैले यदि परमेश्वरको समयलाई कुर्यो भने, यदि अहिले तपाईँ र मैले कुनै पनि कुरा पाइरहेका छैनौँ, तपाईँ र मेरो हातमा कुनै पनि कुराहरू छैन, हामीले उत्तम र असल कुराहरू पाइरहेको छैन भने तपाईँ एकछिन धैर्य राख्नुहोस्, एकछिन नआत्तिनुहोस् र परमेश्वरको समयलाई कुर्नुहोस्। जस्तो हामी आफ्ना साना साना नानीहरूलाई, तपाईँ मैले साना साना नानीहरूलाई समयअनुसार उनीहरूलाई कुनै कुराहरू दिन्छौँ। तपाईँले साना नानीलाई, भर्खर जन्मेको नानीलाई तपाईँले 1000को नोट दिनुभयो भने उसलाई कुनै भी महत्त्वको हुँदैन, कुनै भी काम हुँदैन, किनभने उसले च्यात्न सक्छ, फाल्न सक्छ, जे पनि गर्न सक्छ। तर जब ऊ बढ्छ तपाईँले बुझ्नुहुन्छ कि उसलाई कुन कुरा दिँदा उत्तम हुन्छ। मैले विगतमा पनि यही काम गरेँ। मैले सबै कुराहरू हतार हतार पाउन खोजेँ कि सबै कुरा मेरो हातमा परिदिए हुन्थ्यो भने सोच्थेँ अनि निराशा हुन्थेँ। यो प्रभु येशूलाई पाउनुभन्दा अगाडिको कुरा हो। अनि न त मैले समयलाई रोक्न सक्थेँ, न समयलाई कन्ट्रोल गर्न सक्थेँ, न त समयलाई समात्न सक्थेँ। तर जब मैले प्रभु येशूमा आएँ, प्रभु येशूलाई विश्वास गरेँ, त मैले बुझेँ कि समयलाई प्रभु येशूले कन्ट्रोल गर्न सक्नुहुन्छ, समयलाई रोक्न सक्नुहुन्छ, समयलाई समात्न सक्नुहुन्छ। यसकारण म अहिले ढुक्क छु, किनभने प्रभु येशूले आफ्नै समयमा मलाई, हामी सबैलाई हरेक असल कुराहरू दिँदै हुनुहुन्छ। यसकारण नभन्नुहोस् मेरो समय खराब छ, किनभने परमेश्वरको समय असल छ। तपाईँलाई समयले साथ दिएन यो पनि नभन्नुहोस्, किनभने तपाईँको लागि परमेश्वरले समयलाई रोकिदिनुहुन्छ र उत्तमभन्दा उत्तम असल कुराहरू दिनुहुन्छ। म उत्साहको वचन यही राख्न चाहन्छु, म यही भन्न चाहन्छु, यदि अहिले आज तपाईँले केही कुरा पाउनु भएको छैन, केही कुराहरू छैन भने नआत्तिनुहोस्, परमेश्वरको समयलाई कुर्नुहोस्। प्रभुले आफ्नो समयमा सबै कुराहरू तपाईँलाई दिनुहुनेछ बिस्तारै बिस्तारै। मलाई पनि प्रभुले पाउनुभन्दा अगाडि म चाहिँ एउटा कोठाभित्रै मात्रै रहन्थेँ, काहीँ पनि हिन्डुल गर्न पाइनँ। यता जान पाए हुन्थ्यो, उता जान पाए हुन्थ्यो, मेला जान पाए हुन्थ्यो, बजार जान पाए हुन्थ्यो जस्तो मलाई लाग्थ्यो। त्यो चाहिँ म आफ्नो समयमा खोजिरहेको हुन्थेँ कि सबै कुरा पाए हुन्थ्यो, तर मैले पाउन सकिनँ। तर जब मैले प्रभु येशूलाई विश्वास गरेँ, विश्वास गरिसकेपछि मैले चाहिँ उहाँलाई आफ्नो सारा जीवन, मेरो इच्छाहरू सबै उहाँलाई सुम्पेँ। प्रभु येशूले आफ्नो समयमा आज मलाई मलेसिया लिएर आउनुभएको छ। आज म उहाँको समयमा मलेसिया छु र उहाँको समयमा म नेक्स्ट कोरिया जाँदैछु, फेरि इन्डोनेसिया। म छक्क परिरहेको छु। म प्रभुलाई धन्यवाद दिन्छु कि तीन तीनवटा देशमा म जाँदैछु, जुन कुरा मैले सोचेको थिइनँ। मेरो शरीरको अशक्तको अवस्था हेर्दाखेरि म कहीँ पनि जान सक्दिनँ, तर उहाँले मेरो लागि यो समय तोक्नुभएको थियो कि हे मेरो छोरा, तैँले मेरो महिमाको लागि, मेरो गवाईको लागि त विभिन्न ठाउँमा जानुपर्दछ। म प्रभु येशूलाई धन्यवाद दिन चाहन्छु। उहाँलाई केवल महिमा अनि प्रशंसा भएको होस्। ईश्वरलाई उचाल्नुहोस्, प्रशंसा गर्नुहोस्, उहाँको समयलाई कुर्नुहोस्। म रोमस थपलिया तपाईँहरूबाट बिदा लिन्छु। सबैलाई जय मसीह।